संस्कृति समयको प्रति। रेडियो अन्नपूर्ण।
93.4.
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, आजको बैठकमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आजको बैठकमा विशेष गरी हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको श्रृङ्खला हामीले सोभियु निर्वाचनसँग सम्बन्धित श्रृङ्खला बनाएका छौँ। लामो समयपछि सोभियुको निर्वाचन हुँदैछ। यस निर्वाचन आउँदै गर्दाखेरि र विद्यार्थीहरू निर्वाचनमा होमिँदै गर्दाखेरि क्याम्पसको वातावरण र त्यस क्षेत्रको वातावरण अलिकति चलायमान देखिएको छ। विद्यार्थीहरूमा एक प्रकारको ऊर्जा पनि भरिएको छ। केही समय स्थगित गरिनुका पछाडि ऊर्जाशील विद्यार्थीहरू अगाडि बढ्न सकेनन् र त्यो सँगसँगै तमाम शैक्षिक मुद्दाहरूमा उनीहरूले आफ्ना आवाजहरूलाई बुलन्द गर्न सकेनन् भन्ने कुराहरू पनि रहिरहेका छन्। शिक्षासँग सम्बन्धित कुराकानीहरू र क्याम्पसमा गर्न सकिने काम कुराहरू र सोभियुको यो महत्त्वको बारेमा केही कुरा हामी आज जोड्दछौँ। पेन क्याम्पस देशको सबैको नजर लाग्ने क्याम्पस हो। त्यो क्याम्पसमा पनि र त्यो क्याम्पस लगायतका अन्य त्रिवीसँग सम्बन्धन रहेका क्याम्पसहरूमा सबै निर्वाचन यही 5 गते हुँदैछ। यसैको सन्दर्भमा आज मैले पेन क्याम्पसमा अध्यक्षको सभापतिका लागि प्रत्याशी रहनुभएका स्वतन्त्र उम्मेदवार कमल सुवेदी र अनुराग सुवेदीका यो ह्यान्डओभर नभएको हुनाले निवर्तमान नै हुनुपर्यो उपसभापति सुशील बस्नेतज्यूलाई निम्ताएको छु। अबको अध्यक्षहरूले कस्तो खालको यो कार्यनीति अनुसार सोभियुलाई अगाडि बढाउनुपर्छ, कस्ता खालका शैक्षिक मुद्दाहरू उठाउनुपर्छ र सम्बन्धित विषयहरू के हुन सक्छन्, हामीले कसरी यो सोभियुलाई यहाँसम्म ल्याइपुर्याएका थियौँ र कसरी हस्तान्तरण गर्नेछौँ, यी कुराकानीहरूलाई म जोड्दछु। नमस्कार दुवैजना, स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, धन्यवाद।
हरेमा हुनुहुन्छ। यो 2072 साल र 68 सालमा अन्तिम अन्तिम अवस्थामा आउँदाखेरि विद्यार्थीहरू भोट दिनबाट वञ्चित भए, अर्थात् आफ्नो सभापति चुन्नबाट उनीहरू विमुख भए। 23औँ पटकको सोभियु निर्वाचनलाई कसरी हेरिँदैछ, अलिकति अनुभव पनि भएको र विभिन्न कमिटीहरूमा बसेर नेतृत्व तहमा रहेर पनि विद्यार्थीका समस्याहरूप्रति त्यो उजागरको सिलसिलामा जोडिनु भएको छ सुशील सर।
मूलत स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यो 68 र 72 सालमा चाहिँ रोकिनुको प्रमुख कारण भनेको विद्यार्थी सङ्गठनहरू बिचकै चाहिँ एकता हुन नसकेर र कस्तो खालको चाहिँ वातावरण बन्यो भने जब चुनाव आफू हारिन्छ भन्ने खालको एक खालको चाहिँ आकलन देखिएपछि र चुनावबाट चाहिँ भाग्ने खालको चाहिँ जुन प्रवृत्ति भयो त्यो विडम्बना थियो। त्यसले विद्यार्थी आन्दोलनलाई बलियो बनाएन र विद्यार्थी आन्दोलनले जसरी चाहिँ दिशाबोध गर्नु पर्थ्यो त्यो कुरामा चाहिँ कमजोर भएको छ।
अब अगाडिको दाईहरू पनि सोभियुमा रहेर काम गरेको यहाँहरूले पनि देख्नुभयो, सुन्नुभयो। नयाँ युवाहरू पनि अहिले जोसिएर आउनुभएको छ, स्वतन्त्र उम्मेदवार पनि दिनुभएको छ। कमलजी, के छ यो, किन चासो बढ्यो?
यो किन चासो बढ्यो भन्दाखेरि यो अहिले यो विद्यार्थी आन्दोलन एकदमै मक्किएको अवस्थामा छ, धराशायी अवस्थामा छ। पिएनको अवस्था पनि त्यस्तै अवस्थामा छ, समस्याहरू जिउका तिउ छन्। यो समस्याहरू र विद्यार्थी आन्दोलन सही ट्र्याकमा हिँड्न नसकेको, विद्यार्थी सङ्गठनहरूले विद्यार्थी आन्दोलनको नाम बजाएर विद्यार्थी आन्दोलनलाई नै धुलिसाप पार्ने कामहरू गरेको र पिएनको अवस्था पनि एकदम दुरावस्था, त्यहाँ समस्याका चाङहरू छन्। ती चाङहरूलाई चाहिँ हामी चाहिँ अब न्यूनीकरण गर्नुपर्छ, समाधान गर्नुपर्छ र यो समाधान गर्नका निम्ति चाहिँ अब चाहिँ सोभियु हुनुपर्छ र सोभियु भएर सोभियु हुनुपर्छ र सोभियुमा चाहिँ म आउनुपर्छ भनेर चाहिँ मेरो उम्मेदवारी पनि हो भन्न चाहन्छु।
अब यसमा उम्मेदवार दिनुपर्ने त्यस्तो कारणहरू तपाईँले अहिले भने भन्दा अलिकति फरक किसिमको केही छ?
अब
एक खालको ऊर्जा हुन्छ नि होइन?
हजुर, एक खालको ऊर्जा के छ भने अब हाम्रो माग नै के छ भने अथवा मेरो असली मकसद भनेको यो अब क्याम्पसहरूमा दलीय भातृ सङ्गठनहरू हुनु हुँदैन। हिजो चाहिँ पञ्चायती व्यवस्था थियो। हिजो पञ्चायती व्यवस्थामा के थियो भने चाहिँ निर्दलीय पञ्चायती व्यवस्था थियो, दललाई प्रतिबन्ध थियो। तर त्यो बेलामा विद्यार्थी आन्दोलनले एउटा चाहिँ व्यवस्था परिवर्तनको विरुद्ध एउटा चाहिँ लामो एउटा चाहिँ ज्याद छेड्न सफल भयो। तर अहिले पछिल्लो समय 65 पछाडि चाहिँ विद्यार्थी आन्दोलन, फेरि म त्यही विषयमा प्रवेश गरेँ, विद्यार्थी आन्दोलनले चाहिँ सही ट्र्याक लिन सकिरहेको छैन र यो सही ट्र्याक लैजानको निम्ति चाहिँ म आएको हो भन्न चाहन्छु।
अब सुशील सर, यो सोभिको अनुभव पनि छ, त्यति राम्रोसँग तपाईँको कार्यकालले काम गर्ने पनि पाएन होइन,
कार्यकालले काम गर्न पाएन भन्दा पनि हामीले हाम्रो कार्यकाल 65मा हामी चाहिँ
अथवा काम गरेर पनि राम्रोसँग आउने पुस्तालाई हस्तान्तरण गर्न पाएको भए भन्ने त्यो चाहिँ लागिरह्यो होला नि।
पाइएन। त्यो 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 हो। हामी 65मा जब निर्वाचित भयौँ, निर्वाचित भइसकेपछि पनि तपाईँले पृथ्वीनारायण क्याम्पसको इतिहास तपाईँले हेर्नुभयो भने आज जुन पृथ्वीनारायण क्याम्पस देश र विदेशमा पनि जुन खालको एउटा महत्त्व राख्ने क्याम्पस बनेको छ, जुन गौरवपूर्ण विरासत बोकेको छ, त्यो विरासत केवल पृथ्वीनारायण क्याम्पस प्रशासन एक्लैले चाहिँ कमान्डिङ गरेर चाहिँ बनेको होइन। त्यसको निम्ति अनेरा सोभियुबाट निर्वाचित सोभियुहरूले त्यो पृथ्वीनारायण क्याम्पसको भौतिक संरचनाको चाहिँ निर्माण गर्नेदेखि लिएर शैक्षिक त्यहाँका विभिन्न विषयहरू चाहिँ थप्नेदेखि लिएर विद्यार्थीहरूका समस्याहरूलाई उजागर गर्नेदेखि लिएर थुप्रै कामहरू गर्दै आयो, जसको चाहिँ सोभियुको प्रभावकारी नेतृत्वले आज पृथ्वीनारायण क्याम्पस भनेर गर्व गर्न लायक छ। यद्यपि पछिल्लो चरणमा 16 वर्ष भइसक्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभएको र आज स्वतन्त्र उम्मेदवार भनेर कमल भाइले भन्दै हुनुहुन्छ, त्यो स्वतन्त्र उम्मेदवार टियुको विधानले देख्छ देख्दैन त्यो त हामीले कुरा पनि राखेका छौँ। त्यहाँ पिएन के अरे सोभियुको चुनावमा एउटा सङ्गठन दलका सङ्गठन हुन, दललाई चाहिँ सामिप्यता राख्ने सङ्गठन हुनसक्छ अथवा अरू कुनै फोरमहरू भाग लिन सक्छन्, तर स्वतन्त्र उम्मेदवार भनेर यो चाहिँ बाहिरको चाहिँ त्यो इलेक्सन जस्तो त्यहाँ चाहिँ आजसम्मको यो इतिहासमा मैले पहिलोचोटि देख्दैछु। त्यो के हुन्छ र उहाँले पनि के स्वीकार्नु भएको छ भने पिएन क्याम्पसमा व्यथितिको चाङ छ, के अरे त्यहाँ समस्याहरू छन् भन्नुभएको छ। र यो 16 वर्षमा सोभियु निर्वाचन नहुँदा, त्यहाँ चाहिँ विद्यार्थीहरूको साझा एवं स्वतन्त्र मञ्च नहुँदा फेरि व्यथितिको चाङ थपिँदो रहेछ, त्यहाँ विभिन्न कामहरू भएको रहन्छ भन्ने कुरा त्यो उहाँले पनि देख्नुभयो र स्वीकार्नुभयो। र आज सोभियुको महत्त्व किन र सोभियुको निर्वाचन किन जरुरी हो भन्ने कुरा स्वयं यो बोलीले पनि पुष्टि गर्छ। यो जुन खालको चाहिँ ग्याप भयो यसले लगभग लगभग त्यो स्वतन्त्र विद्यार्थी युनियन एउटा कोमामा पुगेको अवस्था छ र यो निर्वाचनले त्यसलाई फेरि रिफ्रेस गरेर फेरि पनि विद्यार्थीको हकहितका निम्ति, विद्यार्थीहरूको मुद्दा उठाउनको निम्ति अवश्य काम गर्नेछ।
अब अहिले सबै विद्यार्थी सङ्गठनहरू एक प्रकारले जुर्मुराएर अब सबैको निर्वाचन सम्पन्न गरौँ त भनेर त लाग्नु भएको छ नि, यो त राम्रो पक्ष होला होइन?
असाध्यै राम्रो पक्ष हो। र यसमा के देखियो भने जसरी सोभियु नहुँदा फेरि जुन खालको चाहिँ व्यथिति, अराजकता, अस्थिरता निम्तिँदो रहेछ र विद्यार्थीले आफ्ना समस्याहरू राख्ने आफ्नो प्रतिनिधि पाएन र जुन समस्याहरू प्रशासनसँग गएर ठोकिने र विद्यार्थीहरूले चाहिँ त्यसलाई चाहिँ सामना गर्ने खालको जुन वातावरण बनेन, त्यसले गर्दा पनि सोभियुको अपरिहार्यता चाहिँ देखियो एउटा कुरा। अर्को कुरा हेर्नुहोस्, यसको चाहिँ हेर्दा प्रत्यक्ष नदेखिए पनि यसको चाहिँ भित्री रहस्य के हो भने आज जुन खालको राजनीतिक अराजकता बढेको छ, अस्थिरता बढेको छ, जुन खालको चाहिँ संस्कार डेभलप भएको छ नि, एकदम पोजिटिभ भन्दा पनि नेगेटिभ वेमा चाहिँ आज अगाडि बढिरहेको त्यो युवा पङ्क्ति छ, त्यसले पनि के हुँदो रहेछ भने जब विद्यार्थीहरू पोलिटिक्स विद्यार्थी मुभमेन्टमा चाहिँ उनीहरू चाहिँ इन्भल्भ हुन पाएनन् र उनीहरूले लिडरसिप गर्न पाएनन् र आफ्नो लिडरसिप डेभलप गर्ने कुरा सँगसँगै त्यहाँभित्रका तमाम समस्याहरूलाई चाहिँ उनीहरूले उजागर गर्न पाएनन्, जसका कारणले विद्यार्थी भनेको विद्यार्थीले फेरि के भन्दा एउटा शिक्षा मार्फत सामाजिक जागरणको चाहिँ सचेतना फैलाउने काम पनि गर्छ र ती काम न्यूनीकरण आज न्यून भएको हुनाले गर्दा पनि आज विशेष गरी युथहरूमा चाहिँ राजनीतिक फ्रस्ट्रेसन देखिएको छ, जसले मुलुक सकारात्मक भन्दा नकारात्मक दिशातिर गएको छ। र यो स्वतन्त्र विद्यार्थी युनियनको प्रत्येक 2 वर्षमा हुने चुनावले चाहिँ यी तमाम समस्याहरूलाई रिफ्रेस गर्दै भोलिको निम्ति एउटा योग्य लिडरसिप डेभलप गर्ने एउटा चाहिँ प्लेटफर्म भएको हुनाले पनि आज चाहिँ यो अवस्था आइरहेको छ।
यो ग्रामीण परिवेशमा वा सहरी परिवेशमा अहिले पनि भन्छन्, योभन्दा अगाडि त्यो क्राइसिसको सङ्क्रमणकालको अवस्थामा अझ बढी भन्थे। जब जब देशमा एक खालको अभाव हुन्छ त्यति बेला हाम्रा विद्यार्थीहरू कहाँ गएका छन् भनेर सामान्य जनसाधारणबाट ती कुराहरू आउँथे। महँगीको बेला होस् उनीहरू नै सडकमै हुन्थे, आन्दोलनको बेला होस् उनीहरू नै खबरदारी गर्नका लागि सडकमा हुन्थे।
हो हो हो
तेलको भाउ बढ्यो भन्ने बित्तिकै उतिखेरै खुट्टामा जुत्ता छ कि छैन, चप्पल छ कि छैन, उनीहरू जुलुसमै हुन्थे, खबरदारी गर्थे। त्यो स्थिति पछिल्ला दिनहरूमा त्यति देखिएको छैन। शैक्षिक मुद्दाहरूमा र शिक्षा विकासमा त समान एजेन्डा भएर जानुपर्छ होला नि, होइन कमल सर?
हो, विद्यार्थी आन्दोलन जब जब चाहिँ देश समस्यामा पर्छ, आम सर्वसाधारणहरू समस्यामा पर्छन्, जनजीविकाका सवालको विषयदेखि लिएर समस्याहरूको अथवा चाहिँ जब जब चाहिँ अब सरकारहरू तानाशाह हुन्छ होइन, निरङ्कुश हुन्छ, म मात्र भन्ने प्रवृत्ति हुन्छ। यो विद्यार्थी आन्दोलनको इतिहास अलि लामो पनि छ। हिजो चाहिँ अस्ति भर्खरै हामीले चाहिँ बङ्गलादेशमा शेख हसिनाको सरकार ढलेकै पनि देख्यौँ। अरब स्प्रिङ ल्याउनुमा पनि विद्यार्थीहरूको एकदम ठुलो भूमिका छ। नेपालमा पनि त्यस्तै छ। र यो विद्यार्थी आन्दोलनलाई अब चाहिँ यो हामी चाहिँ विशुद्ध के छ भने यो विद्यार्थी आन्दोलनलाई नै बढी फोकसिङ गरेर यसलाई चाहिँ अगाडि लैजानुपर्छ। यो आम सबैको समस्याहरू समाधान गर्ने र चाहिँ विद्यार्थीहरूका समस्याहरू पनि समाधान गर्ने यही स्पिरिटका साथ हामी अगाडि बढिरहेका छौँ।
सुशीलजी, यो शिक्षामा दोहोरो खालको नीति वा दोहोरो खालको यो चरित्र देखिएको छ भन्ने आम विमति अहिलेसम्म पनि विद्यार्थी सङ्गठनहरूमा छँदैछ। यो बिचमा पनि सबै सङ्गठनहरूले त्यो कुरालाई मनन गरेका छन्, तर समस्या त जिउका त्यौँ छ। लामो समय भयो शिक्षा नीति परिवर्तन गर्न सकिएको छैन। अब संसदमा पनि कहिले टेबल होला भन्ने खालको त्यो स्थिति छ, पास होला कि भन्ने आशा पनि छ, तर हरियो सङ्केतहरू देखिएका छैनन् भन्छन्। विद्यार्थीहरूले के सोचिरहेका छन्?
हामी जुन खालको चाहिँ
तपाईँहरूले पढेकै, तपाईँहरूले नेतृत्व गरेको क्याम्पसमै त्यही अवस्था छ।
हो शिक्षा नीति हामीले हिजोदेखि त उठाउँदै आएको के हो भने शिक्षा चाहिँ कस्तो भयो भने नेपालको एउटा हुँदा खानेहरूको शिक्षा र अर्को हुने खानेहरूको चाहिँ शिक्षाको जुन खालको चाहिँ प्रणाली चाहिँ विकास भयो, यसले एउटै देशभित्र पनि अझ हामीले अलि हेरौँ न एसएलसीको चाहिँ अब अहिले सियु भन्छौँ, एउटै बोर्डबाट एउटै चाहिँ प्रश्नपत्रमा चाहिँ पास हुनुपर्छ, तर त्यहाँसम्म पुगिन्जेलसम्मका बाटाहरू दुईटा भए। त्यति मात्र होइन, अहिले त पछिल्लो चरणमा पृथ्वीनारायण क्याम्पस जो हिजो सबैभन्दा गरिब निमुखा जनताका छोराछोरी पढ्ने भनेर चाहिँ भनिएको क्याम्पसमा पनि आज त्यो गेटबाट भित्र छिर्दै गर्दा हिजो हामीले देशव्यापी रूपमा उठाएको दुई खाले शिक्षा आज त्यहाँ पनि एउटा चाहिँ प्राइभेट चाहिँ हिसाबले चलेको र अर्को चाहिँ सरकारी हिसाबले चलेको व्यथिति त्यहाँ पनि छ। हामी यी दुईटै शिक्षा प्रणालीहरूको चाहिँ अन्त्य गर्दै मूलत शिक्षा भनेको राज्यको दायित्व हो, सबैले पाउने चाहिँ अधिकार हो। त्यसको निम्ति सर्वसुलभ र गुणस्तरीय शिक्षाको निम्ति हिजोदेखि त आवाज बुलन्द गर्दै आएका छौँ। सुधारका केही सकारात्मक पाटोहरू पनि देखिएका छन्। हामीले जनवादी शिक्षा भन्यौँ। हिजो हेर्नुहोस् कलेजहरू चाहिँ स्कुलहरू भनेको बेरोजगार उत्पादन गर्ने फ्याक्ट्रीका रूपमा स्थापित भयो भन्थे र एउटा सैद्धान्तिक नलेज बाहेक अब अरू खालको चाहिँ शिक्षा चाहिँ प्रणाली थिएन। तर आज क्रमशः व्यावसायिक र व्यावहारिक शिक्षाको पनि विकास हुँदैछ, तर विडम्बना के छ भने आकर्षण त्यता चाहिँ विद्यार्थीहरूको हुन सकेको छैन। यो के हो भन्दा सिपसँग जोडिएको शिक्षाले मात्रै विद्यार्थीको चाहिँ पढ्ने इच्छा चाहिँ पुरा हुँदो रहन्छ। त्यसको निम्ति विद्यार्थीहरूलाई भोलि यो मुलुकको चाहिँ भविष्यप्रति चाहिँ आशावादी बनाउनको निम्ति कस्तो खालको चाहिँ शिक्षा चाहिँ आवश्यक छ त? हामीले केवल त्यो बिल्डिङ र चाहिँ यही आर्ट्स, यही कमर्स, यही एजुकेसनको स्टाइलले, यही मोडालिटीले गयौँ भने हामीले भनेको कुराहरू चाहिँ पुरा गर्न सक्दैनौँ। तसर्थ अब चेन्ज जरुरी छ र त्यो चेन्ज अबका चाहिँ सोभियु निर्वाचनबाट निर्वाचित हुने सोभियुहरूले त्यतातिर भूमिका खेल्नेछन् भन्ने मेरो विश्वास छ।
अब हाम्रा विश्वविद्यालयसँग सम्बन्धित रहेका केही क्याम्पसहरू र ती क्याम्पसका विद्यार्थीहरू एसिया लेभलका त्यो टप स्थानमा जान सक्ने खालको पनि छन्, तर सबै क्षेत्रमा त्यो शिक्षा चाहिँ लागू भएन, अर्थात् सर्वसुलभ भएन। हाम्रो पालामै पढ्दाखेरि भन्नुहुन्छ भने हामी 10 र 20 रुपियाँ तिरेर पढेका हौँ।
हो
यसपछिको स्थिति भनेको अब कमल सरलाई थाहै छ, कहीँ कुनै विद्यार्थीले लाख तिर्नु पर्ला, कसैले 200-400 तिर्नुपर्ने स्थिति पिएन क्याम्पसमै छ होइन।
हो हो छ।
अब यो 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 खालको जुन फरकपना देखिएको छ, सबै सङ्गठनहरू एकाकार भएर एउटा निचोडमा तपाईँ पुग्न सक्नुहुन्छ कि सक्नुहुन्न? हाम्रो साझा मुद्दा हो है भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? गन्तव्य फरक फरक होला, पुग्नुपर्ने ठाउँ त एउटै हो नि।
म एउटा कुरा के प्रश्न पार्न चाहेँ भने तपाईँलाई अघि भर्खरै भन्नुभयो कसैले लाख तिरेको छ, कसैले चाहिँ थोरै पैसा अथवा चाहिँ फ्रीमा पढिरहेको छ भन्नुभएको छ नि। यो किन भइरहेको छ पिएनमा? किन भइरहेको छ भने यहाँ चाहिँ दलीय राजनीति छ, दलीय भागमण्डा छ, दलीय हस्तक्षेप छ, भातृ सङ्गठनहरू त्यसरी नै अगाडि बढिरहेका छन्। आफ्ना मान्छेहरूलाई चाहिँ आसेपासेहरूलाई चाहिँ के अरे फ्रीसिपहरू दिने, स्कलरसिपहरू दिने, फ्रीमा पढाउने यस्ता कामहरू भइरहेका छन्। यसलाई पनि नामेट पार्नुपर्नेछ, यसलाई चाहिँ परास्त पार्नुपर्नेछ भन्ने कुरा भन्न चाहेँ।
त्यो के जस्तो देखिन्छ सुशीलजी?
मैले उहाँको कुरामा जोडेँ।
मैले अघि के भन्न खोजेको थिएँ भने हामीले पढ्दाखेरि अथवा तपाईँहरूको पुस्ताभन्दा अगाडिको हामीले पढ्दाखेरि हामीले क्याम्पसमा पढ्न जानु पऱ्यो भने 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँभन्दा बढी फी तिर्नु पर्दैन थियो।
हजुर,
अहिले त्यही क्याम्पसमा 20को सट्टा 400-500 होला, अर्को जुन प्राइभेटाइजेसनलाई जोड्नु भएको छ त्यसमा लाख नै तिर्नुपर्छ भन्न खोजेँ।
हो, म सर्वप्रथम त कमलजीले भन्नुभएको जुन दलीय राजनीति भन्ने कुरा छ, हाम्रो मानसिकता कहाँबाट उठाउँ भने एउटा अनेरा सोभ्यू नेकपा एमालेको चाहिँ भातृ सङ्गठन हो भन्दैमा त्यहाँ पुरै एमालेको राजनीति गरेका छ, यो नजरले पनि नहेरौँ। किनभने पिएन क्याम्पसको हिस्ट्री म फेरि पनि म कमलजीलाई चाहिँ अध्ययन गर्नको निम्ति म अनुरोध गर्दछु। आजसम्म त्यहाँको चाहिँ सोभ्यूले कुनै पनि खालको चाहिँ त्यो पार्टीको चाहिँ राजनीतिकरण गर्ने खालको चाहिँ व्यवहार चाहिँ गरेको छैन। यद्यपि कसैलाई लाग्न सक्छ, त्यो विषयमा बसेर छलफल गर्न सकिन्छ। र विद्यार्थी हामी त कस्तो खालको विद्यार्थी सङ्गठन हो भने पार्टीकै नेताहरूले गलत गर्नुभयो भने पनि उहाँहरूको विरुद्ध हामीले चाहिँ आन्दोलनको चाहिँ जिहाद छेडौँ। हामीले चाहिँ हेर्नुहोस्, हिजो संसदहरूले चाहिँ पेन्सन पाउने व्यवस्था थियो, 5 वर्षको निम्ति जनताले चुन्थे, तर उनीहरू चाहिँ जीवनभर पेन्सन पाउने व्यवस्था हुन्थ्यो। त्यो बेलामा पनि यही अनेरा सोभियो जसले तपाईँहरू 5 वर्षको लागि चुनिएका प्रतिनिधिले जीवनभर पेन्सन पाउनु हुँदैन भनेर एक एक रुपियाँ उठाएर त्यो व्यङ्ग्यात्मक आन्दोलन गरेर त्यसलाई चाहिँ समाप्त पनि हामीले पार्यौँ। विद्यार्थीहरूले यातायातमा चाहिँ आज 45% जुन छुट पाइरहेको छ त्यो पनि यो अनेरा सोभ्यूले गर्यो। त्यति मात्रै होइन, राष्ट्र र राष्ट्रियताका पक्षमा चाहे त्यो मेची महाकाली चाहिँ मार्च पास अभियानको कुरा होस्, यस्ता खालका थुप्रै रचनात्मक कामहरू गर्दै आएका सङ्गठनलाई आज दलीय कारणले भनेर मात्रै जुन खालको आक्षेप लाउन खोज्दैछ यो सरासर अन्याय छ। र आज जुन खालको परिवर्तनमा आज हामी हिँडिरहेका छौँ, यो परिवर्तनको मुख्य चाहिँ then भनेको यिनै विद्यार्थी सङ्गठन हो र त्यसको अगुवाई अनेरा सोभ्यूले गरेको हो। र शैक्षिक क्षेत्रभित्र जुन खालका चाहिँ आज पृथ्वीनारायण क्याम्पसमा हिजो 56 सालमा जलेको भवन निर्माण गर्नेदेखि लिएर त्यहाँ हरेक फ्याकल्टीहरूमा पुग्ने बाटो निर्माण गर्नेदेखि लिएर त्यहाँ चाहिँ मोटरसाइकल चाहिँ स्ट्यान्डहरू चाहिँ राख्ने पार्कहरू चाहिँ बनाउनेदेखि लिएर होइन, यी सबै काम त्यहाँ कामहरू चाहिँ त्यहाँ स्मृति भवन हामीले पिएन क्याम्पसको स्थापनादेखि आजसम्म कस्तो थियो पिएन क्याम्पस त्यसको सबै चित्र हेर्न पाउने राजीव पहाडीको पालामा चाहिँ स्मृति चाहिँ भवन चाहिँ निर्माण भएको छ। यो हिसाबले त्यो मात्र होइन, विद्यार्थीहरूको आवश्यकता अनुसार हिजो हेर्नुहोस् सोसियोलोजी पढ्नको लागि काठमाडौँ जानु पर्थ्यो विद्यार्थीहरू, त्यो sociology, RD, MSc physics, BBA, BALLB जस्ता विद्यार्थीहरू आजको आवश्यकताका विषयहरू के के हुन् त र कुन विषयहरू चाहिँ ल्याउन उपयुक्त हुन्छ, यी खालका तमाम शैक्षिक कामहरूको पनि नेतृत्व गरेको छ। र जब विद्यार्थी सङ्गठनहरू कमजोर हुन्छन्, अघि नै तपाईँले मूल्य वृद्धिका कुराहरू गर्नुभयो, हिजो विद्यार्थी सङ्गठनहरू जुन खालको बलियो चाहिँ सङ्गठनहरू थिए त्यति बेला कुनै पनि शासकहरूले कुनै पनि चाहिँ सत्तामा पुगेकाहरूले अन्याय गर्यो भने पनि त्यसको खिलाफमा विद्यार्थी सङ्गठनहरू उत्रिन्थे। मतलब के हो भन्दा दलका विद्यार्थी हुन् भन्दैमा दलले गरेका हरेक कुरालाई चाहिँ स्वीकारेर हिँड्ने अवस्था हिजो पनि थिएन र आज पनि छैन। अझ भनौँ विद्यार्थी सङ्गठनहरू भनेको त सत्ताको प्रतिपक्षी हो, सत्ताले गरेका राम्रा कामको समर्थन गर्छ र नराम्रा कामको सडकमा ओर्लिएर विरोध गर्छ, त्यो खालको विद्यार्थी सङ्गठन हो। त्यही भएर यसलाई दलीय कारणले बिग्रियो, ध्वंस भयो भन्नेतिर चाहिँ जानु यो इतिहासमाथिको बेमानिता सिवाय अरू केही होइन।
हामीले क्याम्पसमा अध्ययन गरिरहँदाखेरि क्याम्पसलाई कसरी चलायमान बनाउने र शिक्षालाई कसरी सर्वसुलभ बनाउने कुरा एउटा रह्यो र यो सोबिउ सँगसँगै सोबिउले एउटा छात्र सङ्गठनको रूपमा पनि काम गर्छ। अर्को सङ्गठनहरूकै एउटा मूलभूत मुद्दाहरूमा एउटा परिषद जस्तो वा कुनै त्यस्तो समन्वयकारी भूमिका खेल्ने खालको बनाएर जान सकिँदैन? शैक्षिक मुद्दामा त एक हुन सकिन्छ होला नि, होइन कमल सर?
हो, हुन सकिन्छ। शैक्षिक मुद्दामा त यस्तो हो, हाम्रो विद्यार्थी आन्दोलन मैले भने हिजोको आन्दोलन भनेको राँको बालेर हुन्थ्यो है। हिजोको आन्दोलन चाहिँ तपाईँको हडताल गरेर हुन्थ्यो, टायर बालेर हुन्थ्यो अथवा चाहिँ ढुङ्गा फालेर हुन्थ्यो। अबको आन्दोलन भनेकै शैक्षिक आन्दोलन हो। हामीहरू अबको आन्दोलनलाई हिजो राँको बाल्ने ठाउँमा अब चाहिँ हामी शिक्षाका ज्योति बालेर आन्दोलन गर्ने कन्सेप्टमा छौँ। हिजो ढुङ्गा हानिन्थ्यो, ढुङ्गा फाल्थे, अब चाहिँ हामी अबको विद्यार्थी आन्दोलनले ढुङ्गा फाल्ने होइन, अबको विद्यार्थी आन्दोलनले तपाईँको इनोभेसन फाल्छ, एआई फाल्छ, टेक्नोलोजी फाल्छ, रकेट फाल्छ, त्यस्तो खाले छ। त्यही भएर अबको शैक्षिक आन्दोलनमा हामी एक नहुने भन्ने त कुरै हुँदैन। हामी एक हुनका लागि सबै स्वतन्त्र भयौँ, एक ठाउँमा जम्मा भयौँ, कुनै पनि पार्टीको झोले कार्यकर्ता नभयौँ। हिजोको विद्यार्थी आन्दोलन कस्तो थियो, उहाँले भनेको जस्तो हिजोको आन्दोलन साँच्चीकै एउटा चाहिँ प्रतिपक्षी आन्दोलन थियो, खबरदारीको आन्दोलन थियो है, सरकारको गलत कदमको विरुद्ध चाहिँ आवाज उठाउने खाले चाहिँ विद्यार्थी आन्दोलन थियो। र आजको विद्यार्थी आन्दोलन त्यो छ त? प्रश्न यहाँनिर छ। हिजोको अर्को कुरा, अबको विद्यार्थी आन्दोलन कस्तो हुनुपर्छ भन्ने कुराहरू छ। अबको विद्यार्थी आन्दोलन अहिलेको यो नवीन युगमा अबको विद्यार्थी आन्दोलन भनेको चाहिँ रिसर्च एन्ड इनोभेसनको आन्दोलन हो, सृजनात्मकताको आन्दोलन हो, रचनात्मकताको आन्दोलन हो। र अर्को भनेको रिसर्च एन्ड इनोभेसनको आन्दोलन र एआईको आन्दोलन हो भन्ने कुराहरू राख्न चाहेँ। अनि अब तपाईँले भनेको शैक्षिक मुद्दामा त हामी अबको आन्दोलनै मेरो मूल मकसद भनेको अबको आन्दोलन भनेको विश्वविद्यालय केन्द्रित आन्दोलन अथवा चाहिँ क्याम्पस केन्द्रित आन्दोलन हुन्छ। त्यो क्याम्पसमा पनि भवन केन्द्रित आन्दोलन हुन्छ र त्यो भवनमा पनि कक्षा कोठा केन्द्रित आन्दोलन हुन्छ। यसको मतलब भनेको शिक्षाको आन्दोलन हुन्छ र शिक्षाको आन्दोलन नै भइसके पछाडि शिक्षामा एकजुट नहुने भन्ने प्रश्न नै हुँदैन। तर चाहिँ हामी यो चाहिँ दलका भातृ सङ्गठनविहीन तरिकाले चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने साँच्चीकै चाहिँ शिक्षामा एउटा चाहिँ आमूल परिवर्तन ल्याउन सक्छौँ। शिक्षालाई चाहिँ क्याम्पस अथवा विश्वविद्यालयलाई एउटा राजनीतिक दलको चाहिँ क्रीडास्थल अथवा कुरुक्षेत्र बन्दैन र त्यो नबनिसके पछाडि चाहिँ शिक्षामा हामी एकजुट हुन्छौँ भन्ने नै हाम्रो असली मकसद हो। यसमा त समस्या नै छैन।
तर शिक्षा क्षेत्रमा राजनैतिक भातृ सङ्गठनहरू अथवा दलसँग आबद्ध रहेका सङ्गठनहरू हुँदैमा त्यस्तो कुनै फरक पार्ने स्थिति देखिन्छ र सुशील?
तपाईँले
होइन, यो कमलजीको आफ्नो विश्लेषण होला, म त्यो उहाँको चाहिँ आफ्नो चाहिँ विचार, निजी विचारतिर म जान चाहन्न। जुन विद्यार्थी सङ्गठनहरूले आज सोबिउको निम्ति चाहिँ हिजो रगत पसिना बगाए, बलिदानी दिए, जुन बलिदानी सङ्घर्षपूर्ण सङ्घर्षबाट स्थापित सोबिउमा आज कमल भाइ पनि उम्मेदवार बन्दै गर्दा अनि तिनै चाहिँ दलका चाहिँ झोले कार्यकर्ता भनेर चाहिँ आक्षेप लाउनु यो आफैमा चाहिँ राम्रो होइन। र हामी तथ्यमा आधारित भएर भन्न पर्यो नि त। पृथ्वीनारायण क्याम्पसमा हिजो अनेरा सोबिउबाट चाहिँ जितेका, अघि मैले तमाम कामहरू भने, ती कामहरू गर्दै गर्दा यदि कसैले दलका झोले भन्छ भने it's okay, हामी दलका झोले नै हौँ। किन राम्रो काम गर्नको लागि कसैले हामीलाई चाहिँ आरोप लाउँछ भने हामी त्यो मान्न तयार छौँ। र अहिले पनि हामीले भनेका छौँ, हिजो टायर बाल्ने, ढुङ्गा हान्ने त्यो हिजो एउटा व्यवस्थाको विरुद्धको चाहिँ लडाइँ थियो र गणतन्त्रको पक्षको लडाइँ थियो। लडाइँमा बुद्धका उपदेशहरूले मात्रै काम गर्दैन, कहिलेकाहीँ जङ्गबहादुर बन्न पर्ने आवश्यकता पनि आउँछ र त्यो परिस्थितिले हामीलाई त्यो खालको चाहिँ वातावरण बनायो र जसको त्याग बलिदानले चाहिँ आज हामी एउटा चाहिँ लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा चाहिँ छौँ। र अहिले पनि अनेरा सोबिउले उठ्दै गर्दा हाम्रो विष्णु पोखरेलको नेतृत्वमा, फेरि अनेरा सोबिउ भने झुकिनु होला विद्यार्थी साथीहरू, हाम्रो रसो अनेरा सोबिउ चाहिँ हो। यो अनेरा सोबिउले के भन्यो, पृथ्वीनारायण क्याम्पसभित्रको छात्रावासको हालत बेहाल छ, आज पनि विद्यार्थीहरू बाहिर चाहिँ महँगो कोठा तिरेर बस्न बाध्य छन्। त्यो छात्रावासलाई अलि चाहिँ उन्नत खालको, अझ चाहिँ व्यवस्थित खालको चाहिँ छात्रावास बनाउनु पर्यो। आज पनि पृथ्वीनारायण क्याम्पसमा विद्यार्थीहरू रेड जोन तोकिएको चाहिँ भवनमा बसेर पढ्न बाध्य छन्। त्यो भवनको चाहिँ विस्थापित र नयाँ भवन स्थापित गर्न पर्ने अवस्था छ। आज पनि पिएन क्याम्पसभित्र अब हामी एउटा डिजिटल युगमा चाहिँ प्रवेश गरेका छौँ, नयाँ नेपाल बनाउने अभियानमा छौँ।
त्यही खालको अब शिक्षामा शैक्षिक सुधारमा पनि अब हरेक हाम्रा प्रशासनिक कामहरू झन्झटताहरूलाई अन्त्य गर्दै अब डिजिटल चाहिँ फर्म मार्फत चाहिँ हामीले चाहिँ काम अगाडि बढाउनुपर्छ। विद्यार्थीहरूको बिचमा आज पनि हेर्नुहोस्, म अहिले यो बिचमा विद्यार्थीहरूको बिचमा छु, आज पनि कतिपय ठाउँमा टोयलेटको समस्या ल्याउनु भएको छ क्या, होइन, त्यो कुराहरू पनि चाहिँ बाँकी छ। अब हामी एउटा सेनेटरी चाहिँ एउटा चाहिँ मेसिन त्यो महिला छात्रावासहरूकोमा अलि व्यवस्थित यस्ता खालका चाहिँ रचनात्मक चाहिँ कामहरू। अस्ति भर्खरै भन्नुभयो तपाईँले हामीलाई दलको झोले कार्यकर्ता भनेर भन्दै गर्दा कमलजी कुन विद्यार्थी मुभमेन्टको ब्याकग्राउन्डबाट आउनुभयो त्यो मलाई थाहा छैन र म जान्न पनि चाहन्न, तर त्यही अनेरा सोबियु हो जसले पृथ्वीनारायण क्याम्पसमा अस्ति भर्खरै प्रदेश स्तरीय त्यति ठुलो चाहिँ भलिबल प्रतियोगिताको चाहिँ आयोजना गरेको छ र विद्यार्थी महोत्सव यही अनेरा सोबियुले राखेर विद्यार्थी महोत्सव मार्फत विभिन्न चाहिँ कलाकारहरू, शैक्षिकसँग सम्बन्धित व्यक्तित्वहरू, विभिन्न टेक्नोलोजी विद्यार्थीहरूले चाहिँ आविष्कार गरेका विभिन्न विज्ञानका चाहिँ त्यस्ता टेक्नोलोजीहरू प्रदर्शन गर्ने यस्तो खालका रचनात्मक कामहरू गर्दै गर्दा पिएन क्याम्पसलाई भोलि हामी पृथ्वीनारायण विश्वविद्यालय चाहिँ बनाउँछौँ भनेर एउटा चाहिँ सङ्कल्प लिएर अगाडि बढ्दै गर्दा आज जुन दलको नाममा आक्षेप लाउने काम भएको छ यो सरासर यो प्रति चाहिँ सच्चिनको निम्ति जरुरी छ। र अघि तपाईँले भन्नुभयो मुद्दाहरू साझा बनाएर एउटा परिषद जस्तो बनाएर जान सकिँदैन भनेर हजुरले कुरा उठाउनु भएको थियो। म यसमा के भन्न चाहन्छु भने हो, हिजो हामी चुनाव लडिन्जेलसम्म कस्तो खालको चाहिँ प्रणाली थियो, प्रत्यक्ष निर्वाचित हुन्थ्यो, प्यानलै हुन्थ्यो, प्रत्यक्ष निर्वाचन हुन्थ्यो, धेरै ठाउँमा चाहिँ प्यानलै जित्ने र त्यो प्यानलले काम गर्ने खालको वातावरण बन्थ्यो। र अहिले हामी चाहिँ लोकतान्त्रिक एउटा चाहिँ गणतन्त्रको चाहिँ अभ्यास गरिरहेको बेलामा अहिलेको चाहिँ संरचना हामीले किन ल्यायौँ भन्दा यहाँ सेकेन्ड हुने विद्यार्थी सङ्गठनको पनि प्रतिनिधित्व होस्, थर्ड हुने विद्यार्थी सङ्गठनको पनि प्रतिनिधित्व होस् र एउटा प्रत्यक्ष जसरी जित्नेहरूको मात्रै चाहिँ रजाई नबनोस् र त्यहाँ हार्दा पनि समानुपातिक मततर्फबाट पनि आएर त्यही सोभिउ नै सबै विद्यार्थी सङ्गठनहरूको नेतृत्व होला, कसैले गर्ला, तर सबैको साझा मोर्चा बनोस् भन्ने हिसाबले नै अहिलेको निर्वाचन प्रणाली फेरिएर हामी 51% हामी प्रत्यक्ष निर्वाचित प्रणालीबाट ल्याउँछौँ भने त्यसको 49% समानुपातिक प्रणालीबाट ल्याउँछौँ र त्यो समानुपातिक प्रणाली पनि सबै विद्यार्थी सङ्गठनहरूलाई एड्रेस गर्ने गरेर नै आउँछ।
नयाँ संरचनाले त्यो दिँदैन।
त्यसकारण त्यही सोभिउ नै बलियो र सबैलाई समावेश गरेको समावेशी समानुपातिक खालको चाहिँ सोभिउ हुने हुँदा यो बलियो बनाउनुको विकल्पहरूको छैन।
यो शैक्षिक सुधारको लागि वा प्रशासनिक सुधारको लागि कमलजीले तय गर्नुभएका त्यस्तो एजेन्डाहरू केही छ
यो प्रशासनिक सुधारको लागि हामीले चाहिँ अहिले प्रशासनिक झन्झट यति झन्झट छ हेर्नुहोस् है।
वा हाम्रो शैक्षिक पद्धति जुन म्यानुअल खालको छ?
आज चाहिँ पिएन क्याम्पसमा देशभरका विद्यार्थीहरू पढ्न आउँछन्, आज चाहिँ पढ्न आउँछन्। पढ्न आइसके पछाडि त्यहाँको झन्झट अब एउटा के भन्न चाहेँ भने बिहान पढ्ने विद्यार्थीले बिहानमै भर्ना आउनुपर्छ र बिहान पढ्न भनेको मतलब भर्ना हुनको लागि उसले एक बिहान फाल्नै पर्ने छ। यता चाहिँ फर्म भर्न लाइनमा बस्नुपर्ने छ, यता नेपाल ब्याङ्कमा गयो त्यहीँ लाइनको लाइन छ, यस्तो प्रशासनिक झन्झट छ। त्यति मात्र होइन, आज एउटा झापाको कोही विद्यार्थी छ भने त्यो उसको मान्छे पोखरामा छैन भने ऊ यहीँ आएर फर्म भर्नुपर्ने यस्तो विडम्बनाको स्थिति छ। हामीले पिएनमा आज चाहिँ बिसिएका प्रोग्रामहरू छन्, आज चाहिँ सिएसआइटीका प्रोग्रामहरू छन्, हामीले चाहिँ टेक्नोलोजी पनि पढाइएको छ, IT पनि पढाइएको छ, तर त्यहाँ प्रशासनमा चाहिँ हामीले चाहिँ IT अझै पनि लागू गर्न सकिएको छैन, केही मात्रामा लागू भएको छ। यो प्रशासनिक झन्झटलाई अन्त्य गर्नको निम्ति हामीले डिजिटल प्रशासनको कन्सेप्ट छ, डिजिटल शिक्षाको कुराहरू छ। आज शिक्षा यस्तो भताभङ्ग अवस्थामा छ, त्यहाँ जानुस् ब्याचलर लेभलमा अझै पनि चाहिँ तपाईँको त्यहाँ प्रोजेक्टरबाट पढाइँदैन, अझै पनि विद्यार्थीहरूले चाहिँ कम्प्युटर खेलाउन जानिरहेका छैनन्, अझै पनि त्यहाँ उनीहरूलाई चाहिँ कम्प्युटराइज प्रवृत्ति अझै पनि लागू गर्न सकिएको छैन। यस्ता यावत समस्याहरू छन्। त्यहाँ चाहिँ खानेपानीका समस्या, फोहोर मैलाका समस्या, विद्यार्थी र शिक्षक बिचका समस्या, तारतम्यता मिलेको छैन, प्राध्यापक र चाहिँ कर्मचारीको तारतम्यता मिलेको छैन, त्यहाँ चाहिँ त्यस्तै लथालिङ्ग छ। त्यसकारण यी समस्याहरूलाई समाधान गर्नको निम्ति हामीले चाहिँ डिजिटल पिएनसीको कन्सेप्टहरू ल्याएका छौँ नै भन्न चाहेँ। ल,
यो डिजिटल प्लेटफर्ममा जाँदाखेरि राम्रो पनि हुने भयो। विद्यार्थीहरूलाई लाम लाग्ने त्यो स्थितिबाट मुक्त गराउनका लागि कम्तीमा पनि त्यसलाई अङ्गीकार त गर्नै पर्छ, होइन?
पर्छ। हाम्रो पनि त मैले अघि भनिसकेँ। अब
कहीँ पनि जानु नपरोस्, कहीँ कतै पनि जानु नपरोस्, एउटा क्युआरले कहीँनिर भित्तोमा टाँस्यो भने त्यहीँ फी तिर्न सकोस् उसले, होइन?
सकोस्। हो हो
लाइन लाग्न नपरोस्।
हो हो
हो, अहिले अनेरा सोबिउले यिनै मुद्दाहरू मैले अघि पनि व्यक्त गरेँ, यो अगाडि बढाएको छ। र सँगसँगै के छ भने आज किन विदेशको चाहिँ आकर्षण बढेको छ भन्दा यो एजका विद्यार्थीहरू उहाँ हप्तामा यहाँको जस्तो 6 दिन चाहिँ कलेज जाने अनि गएबाट चाहिँ घर नफर्किन्जेलसम्म त्यो सैद्धान्तिक ज्ञानहरू मात्रै भराउने र त्यो विद्यार्थीले एक हिसाबले भन्ने हो भने फुर्सदै पाउँदैन पढेर, तर पढेर भोलि के गर्ने भन्ने कुराको पनि अन्यलता छ। आज विद्यार्थीहरूको विदेशको आकर्षण के हो भन्दा ऊ हप्तामा 3 दिन पढ्छ, 3 दिन जब गर्छ, अथवा पढेकै दिनमा 2 घन्टा 3 घन्टा पढ्छ, अरू 2 घन्टा चाहिँ पार्ट टाइम जब गर्छ। हो, अबको हाम्रो यहाँको शिक्षालाई सैद्धान्तिक नलेजतिर मात्रै केन्द्रित भन्दा पनि उहाँहरूको जीवनस्तर उकास्ने, कम्तीमा पनि एउटा विद्यार्थी आफ्नो खर्च जुटाउनको निम्ति सक्षम होस्, उसलाई पार्ट टाइम रोजगारको पनि व्यवस्था होस्। अब यो खालको चाहिँ कन्सेप्ट चाहिँ अगाडि चाहिँ बढाएको छ र अब जानुपर्छ, त्यही दिशातिर अगाडि बढ्नुपर्छ भन्ने हो।
भनेपछि नवप्रवर्तनलाई तपाईँहरूले पनि फलो गर्नुभएको छ कमलजी, होइन?
हो हो हो। हामीले चाहिँ इनोभेसन, अब चाहिँ पिएनसी भनेको चाहिँ रिसर्च एन्ड इनोभेसनको हब हुनुपर्छ। आज चाहिँ यो पृथ्वीनारायण क्याम्पसबाट निक्लेको कोही हामीले चाहिँ इनोभेसन गरिसके पछाडि यो पृथ्वीनारायण क्याम्पसबाट उत्पादन भएको हो भन्दाखेरि हामीलाई चाहिँ गौरव फिल हुन्छ है। त्यहाँबाट आज हामीले चाइनाबाट अथवा चाहिँ जापानहरूबाट हामीले चाहिँ सस्ता घडीहरू, सस्ता चाहिँ मोबाइलहरू किन पाउँछौँ त भन्दाखेरि त्यहाँका क्याम्पसहरूलाई के बनाइएको हुन्छ भने त्यहाँ चाहिँ इनोभेसन गराउने, विद्यार्थीहरूलाई सिक्दै र पढ्दै गर्ने चाहिँ वातावरण बनाइएको हुन्छ। त्यस्तै खाले चाहिँ हामीले बनाउन सकियो भने यहाँबाट राम्रो चाहिँ इनोभेसन हुनसक्छ, रिसर्चहरू हुनसक्छ। त्यो रिसर्चलाई चाहिँ हामीले चाहिँ विश्वमै चाहिँ बिकाउन सक्छौँ अथवा चाहिँ यहीँ उत्पादन गरेर। जस्तो तपाईँलाई एउटा कुरा भने पिएन क्याम्पसमा ल युरो गार्ड बिग्रियो भने बाहिरबाट जनशक्ति मगाउनु पर्ने हुन्छ है। त्यो जनशक्ति त हामीले यहीँ उत्पादन गर्छौँ, यहीँबाट चाहिँ त्यसलाई चाहिँ फुलफिल गर्न सक्ने अबको हाम्रो शिक्षा यस्तो खाले चाहिएको छ र हाम्रो माग नै यही रहेको छ भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब अनुराग सोबिउ तर्फबाट अध्यक्षका सभापतिको प्रत्याशी विष्णु पोखरेल हुनुहुन्छ र अन्य सङ्गठनबाट पनि हुनुहुन्छ र अहिले स्टुडियोमा आउनुभएका स्वतन्त्रका सभापतिका अपेक्षा गर्नुभएका कमल सुवेदी जुन उम्मेदवार हुनुहुन्छ, दुवैजना हुनुहुन्छ। कार्यक्रमको अन्त्यतिर आउँदाखेरि अब सुशीलजी, विष्णु पोखरेलको नेतृत्वले चाहिरहेको कुरा र कमलजीले आफ्नो नेतृत्वले चाहिरहेको कुरा पालो पालो भनिदिनु होला,
विष्णुजीको नेतृत्वले चाहेको कुरा अघि नै पनि मैले धेरै कुराहरू चाहिँ राखेँ।
वा आफ्ना मतदातासँगको अपेक्षा।
मतदाताहरूसँग अहिले हामीले मतदाताहरूसँग त्यही पृथ्वीनारायण क्याम्पसलाई हिजोदेखि त सोबिउको एउटा सपना छ अनि रासोबिउबाट निर्वाचित सोबिउको सपना के छ भने पृथ्वीनारायण विश्वविद्यालयको रूपमा यसलाई चाहिँ डेभलप गर्ने। विश्वविद्यालय पनि कस्तो खालको विश्वविद्यालय होइन भने यही पोखरा विश्वविद्यालय, यही त्रिभुवन विश्वविद्यालय जस्तो होइन। अघि नै चाहिँ मैले भनिसकेँ, विद्यार्थीहरूलाई पढ्दै कमाउँदै नयाँ नयाँ चिजहरूको खोज तथा अनुसन्धान गर्ने र त्यो खालको चाहिँ एउटा विद्यार्थीहरूलाई अरूभन्दा फरक खालको चाहिँ युनिभर्सिटीको रूपमा चाहिँ पृथ्वीनारायण विश्वविद्यालयलाई के अरे बनाउने खालको सपना छ। र त्यहाँ अहिले हामी के भन्दा जुन खालको शिक्षा हामीलाई चाहिएको छ नि, हाम्रो नेपालमा जल, जमिन, जङ्गल, जडीबुटी, कृषि, पर्यटन यीसँग जोडिएको रोजगार पनि भएको र आम चाहिँ नेपालीहरूको मात्र नभइकन विश्वको ध्यानाकर्षण हुने खालको त्यस्तो खालको चाहिँ एउटा रिसर्च गर्ने खालको चाहिँ अध्ययन गर्ने खालको चाहिँ पृथ्वीनारायण विश्वविद्यालय बनाउने कल्पना हिजोदेखि त बोकेर हामीले धेरै कुरा प्रयासहरू अगाडि बढायौँ। थुप्रै खालका गतिविधि, कामहरू, इन्ट्रेक्सनहरू पनि हामीले गऱ्यौँ र त्यसलाई निचोडमा पुर्याउन नसकिएको कारण के हो भन्दा फेरि पनि विद्यार्थी सङ्गठनहरू बिचमा के भइदियो भने जुन खालको हार्दिकता हुन पर्थ्यो, होइन यो सङ्गठनले राम्रो भिजन ल्यायो भनेपछि अर्को सङ्गठनले चाहिँ त्यसको विरोध गर्न पर्ने खालको जुन खालको चाहिँ वातावरण पछिल्लो चरणमा बन्यो, त्यसले हाम्रो चाहिँ यात्रा रोकिएको छ। अब यो विष्णु पोखरेलको चाहिँ नेतृत्वमा विजयी अनेरा सोबिउको सोबिउले बाँकी रहेको यो पृथ्वीनारायण विश्वविद्यालय बनाउने, यहाँभित्रका छात्रावास, यहाँभित्रका चाहिँ टोयलेटदेखि लिएर पढाइको व्यवस्थित अनुगमन, शिक्षक कर्मचारीहरूको चाहिँ जवाफदेहिता, प्रशासनको चाहिँ ध्यान र एउटा चाहिँ डिजिटलाइज चाहिँ युगमा चाहिँ प्रवेश गराउनको निम्ति अहिले म सम्पूर्ण पृथ्वीनारायण क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई के आग्रह गर्न चाहन्छु भने हिजोको गौरवपूर्ण इतिहासको निर्माता अनेरा सोभ्यू, रसो अनेरा सोभ्यू बाट निर्वाचित सोभ्यूले जुन खालको गर्यो त्यो गर्विलो इतिहासलाई जोगाउँदै वर्तमानमा देखिएका चुनौतीहरूको सामना गर्दै र आगामी दिनको निम्ति सुन्दर एउटा शैक्षिक भविष्यको निर्माणको लागि अनेरा सोभ्यू विष्णु पोखरेलको नेतृत्वमा रहेको चाहिँ प्यानललाई नै मतदान गरिदिनको निम्ति र समानुपातिकतर्फ पनि रसो अनेरा सोभ्यूतर्फ मतदान गरी हिजोका हाम्रा अधुरा सपनाहरू पुरा गर्नको निम्ति सम्पूर्ण विद्यार्थीहरूलाई सहयोगको निम्ति आह्वान गर्न चाहन्छु।
कमलजी, अब विद्यार्थी साथीहरूसँग, सङ्गठनहरूसँग तपाईँलाई किन भोट दिने, किन मत दिने?
हो, सम्पूर्ण विद्यार्थी साथीहरू, यहाँबाट जति साथीहरूले सुनिराख्नु भएको छ, मैले एकमुष्ट रूपमा के भन्न चाहन्छु भने पृथ्वीनारायण क्याम्पसलाई डिजिटलाइज गर्नको निम्ति प्रशासनिकदेखि लिएर शैक्षिकदेखि लिएर सम्पूर्ण क्षेत्रमा डिजिटलाइज हुन्छ मेरो नेतृत्वमा जितेको खण्डमा। अर्को कुरा भनेको हामी चाहिँ पृथ्वीनारायण क्याम्पस दलका भातृ सङ्गठनविहीन क्याम्पस बनाउँछौँ। हामी दलीय राजनीति, दलीय हस्तक्षेप, दलीय भागबण्डाको अन्त्य गर्न र सुविधा सम्पन्न छात्रावास निर्माण गर्नदेखि लिएर त्यहाँ भएका शैक्षिक विकृति, विसङ्गति र कुरीतिहरूको समूल रूपमा अन्त्य गर्नको निम्ति आज तपाईँहरूलाई म एउटा कुरा भन्नै पर्छ। आज चाहिँ शैक्षिक विकृति यति विघ्न रूपमा पृथ्वीनारायण क्याम्पसमा छ। आज चाहिँ शिक्षकहरूले मनलाग्दी पारामा प्रयोगात्मक नम्बरहरू दिने के, अनि त्यसपछि चाहिँ त्यहाँ एन्सर सिट हराउने कर्मचारीको कारणले गर्दाखेरि यस्ता शैक्षिक विकृतिहरू छन्। शिक्षाका नाममा व्यापारीकरण भइरहेका छन्। आज चाहिँ प्राइभेट सेक्टरका चाहिँ पढाइहरू चाहिँ आज चाहिँ एकदमै महँगो छ, शुल्कमा असमानता छ, शिक्षामा असमानता छ। यी असमानताहरूलाई निराकरण गर्नको निम्ति साँच्चीकै पृथ्वीनारायण क्याम्पसलाई एउटा चाहिँ रिसर्च एन्ड इनोभेसनको हब बनाउनको निम्ति र पृथ्वीनारायण क्याम्पसको एउटा जुन एउटा गरिमा छ, यो गरिमालाई नै फेरि चाहिँ मलजल गरेर यसलाई चाहिँ एउटा गण्डकी प्रदेशको एउटा चाहिँ शैक्षिक थलो निर्माण गर्नको निम्ति मलाई भोट दिनुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
उहाँहरू हुनुहुन्थ्यो अनेरा सोभ्यूका अध्यक्षका प्रत्याशीको तर्फबाट विष्णु पोखरेल जुन प्रत्याशी हुनुहुन्छ, सुशील बस्नेतज्यू जो निवर्तमान उपसभापति हुनुहुन्छ, शैक्षिक मुद्दाहरूसँग केन्द्रित यो बहसमा जुटिदिनु भयो स्वतन्त्र सभापतिका उम्मेदवार कमल सुवेदीज्यू। दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद यो अवसरको निम्ति।
अर्को श्रृङ्खलामा म अर्जु फेरि भेट्छु। यी बाँकी दिनहरूमा पनि विद्यार्थी सङ्गठनहरूका चर्चा हामी गर्नेछौँ। अरविन्दलाई धेरै धेरै धन्यवाद। तपाईँका बाँकी पल सुखद रहून्। नमस्कार।
Radio Annapurna.
93.4.